यस्तो छ बाटोहरू। ओ my God, यो चाहिँ पक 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 भएछ। यत्रो ठुलो पानी आएर यसरी चाहिँ भत्काएछ यो घरको अगाडि। तपाईँहरूको समस्याको
16 वडा यता नगरपालिकाको सबै यता।
सबै आउँछ है।
माथि साइसेना क्याम्पदेखिको पानी यहाँ आउँछ।
ए
यहाँ चाहिँ यो ड्रेनमा नहालेको भए यस्तो हुँदैन।
हो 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 हो, ठिक छ। अब तपाईँहरूको समस्याको समाधान हुँदैछ नि त होइन? अब चाहिँ एकदमै मेरोहरूको साम्पाङ राईज्यूको श्रम अभियानबाट निर्माण हुँदैछ ड्रेन भनेपछि, र यहाँ वडा नम्बर 10 का अध्यक्षज्यूको पनि ठुलो भूमिका छ, विवेक राईज्यूको।
यो माटो थुपारेर यहाँ मात्रै राखेको भए
बिजोग कति क्षति हुन्थ्यो आजको पानीले, तुरुन्तै लग्यो पानीमा।
कति क्षति गर्थ्यो होला झन्डै। तर यो माटो निकालेर तुरुन्तै पास भइरह।
यहाँनिर परेको,
ओहो, त्यस्तो केही त भएन।
यहाँ चोट लाग्यो, यहाँ
ए ओहो, चोट लागेछ है बिचरा।
दिने खोला यही हो।
ओहो हो हो,
एकछिनमा उर्लेर आउँछ, एकछिनमा सुकिजान्छ।
सुकेर जान्छ होइन
तर खोलासँग चाहिँ कहिले खेलवाड गर्नु हुँदैन रहेछ।
खोलासँग चाहिँ। आज थाहा भयो पहिलोचोटि।
म त आज चाहिँ मैले थाहा पाएँ, किनभने अब पहिला पहिला खोला त बगिराखेको, तर त्यतिकै वास्ता गरेको थिएन कि।
ओहो,
आज त अब श्रमदान गर्ने क्रममा हो नि त।
र यो चाहिँ अघि राखिसकेको हो भनेपछि फेरि यो चाहिँ अब पानीले बगाएपछि चाहिँ फेरि यसलाई चाहिँ रिटर्न निकालेको छ। अनि दर्शकबिन, स्वस्तिका चोक हुँदै अब चाहिँ म लागेँ नारायण पथ चोक, र यो चाहिँ धरान 10। यो चाहिँ अस्ति पहिला यो चाहिँ श्रमबाट निर्माण भएको यो ड्रेन। अनि आज चाहिँ पानी अहिले योभन्दा अलिकति अगाडि पर्यो, ठुलो पानी पर्यो। पानी चाहिँ यसरी बगिरहेको छैन र तल चाहिँ अब धमाधमी श्रम भइरहेको छ। आजको दिनमा एकदम धेरैभन्दा धेरै घाम लागिरहेको थियो है बिहानदेखिको अघि 4 बजीसम्म, र 4 बजेपछि चाहिँ पानी पर्यो एकछिन है, त्यो पनि। र अहिले शीतल भएको छ। र पानी परेपछिको के कस्तो अवस्था रहेछ त म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। म चाहिँ अहिले माथिबाट आउँदैछु, किनभने हिँड्दै हिँड्दै आउँदैछु है, तपाईँहरूलाई जानकारी दिउँ भनेर। अनि बाटो यस्तो छ र यस्तो छ बाटोहरू। ओ my God, यो चाहिँ पक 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 भएछ। यत्रो ठुलो पानी आएर यसरी चाहिँ भत्काएछ यो घरको अगाडि। जे होस्, अब यो ठुलो ड्रेन बन्छ। अब यो ड्रेन चाहिँ, यो माथिको ड्रेन चाहिँ यहाँ यो ट्याङ्कीसम्म मात्रै बनाएको छैन, ट्याङ्कीसम्म चाहिँ बनाएको छ। खानेपानीको ट्याङ्की हो, पानी ट्याङ्की भनेर पनि चिनिन्छ। र भनेदेखि त्यहाँदेखिको उँधो चाहिँ अब भर्खर सुरु हुँदैछ बिचरा है। पानी एकदमै ठुलो आउँदो रहेछ नि त, त्यो भएको हुनाले यस्तो बाटोको अवस्था त यस्तो छ भनेदेखि भनेपछि घरभित्र पस्दो रहेछ नि त पानी। यहाँको स्थानीयहरूले धेरै दुःख कष्ट झेल्दै अब भने चाहिँ फाइनली मेरोहरूको साम्पाङ राईज्यूको श्रम अभियानबाट निर्माण हुँदैछ ड्रेन, एकदम मजबुत, एकदम ठुलो फराकिलो र भव्यको रूपमा श्रम भइरहेछ। आज दोस्रो दिन, दोस्रो दिनको दिनमा गजबले हुँदैछ र यसरी डङ डङ गएको छ। हो my God, ल फाइनली ठिक छ, केही छैन। अब यो बाटो पनि बन्छ ड्रेन सँगसँगै, अब किनभने यो बाटो त बनाउनु आवश्यकै भइसकेको छैन। यस्तो यो पुरानो ड्रेन हुँदाहुँदै यसरी पक पक फुटेको, ओ my God, कसरी फुटेको, पानीले यसरी फुटाउँदो रहेछ क्या। ओहो, र यसरी गइरहेको छ। हामी चाहिँ यसरी जाँदैछौँ, म चाहिँ हिँड्दै हिँड्दै गइरहेको छु र अझै श्रम भइ नै रहेको छ। पानीले अघि अलिकति हल्का डिस्टर्ब गरे तापनि र अब चाहिँ छुट्टी पनि भइसकेको छ। जे होस्, पानी परेपछिको अवस्था के कस्तो रहेछ त भनेर म तपाईँलाई थोरै जानकारी दिनको लागि चाहिँ माथि ड्रेनको नि हिँड्दै हिँड्दै माथिबाटै मैले तपाईँलाई देखाउँदै झरे जानकारी दिँदै अब हामी स्वस्तिका चोक हुँदै हामी अहिले नारायण पथ नारायण चोकमा आइपुगेका छौँ भनेदेखि धरान 10। र यसरी चाहिँ पानी पस्छ, घरभित्र पानी पस्छ भने चाहिँ यसरी बोराहरूले थुन्नु भएको रहेछ। बिचरा बिजोक रहेछ यहाँ चाहिँ, एकदमै पानीभित्र पस्दो रहेछ है तपाईँहरूको त। ए, त्यो भएर चाहिँ यो बोरा राख्नुभएको, बोराले छेक्नु है। ओहो,
धान, मकै, चामल, कोदो यहाँ राखेर बसेको नि अनुहार अगाडि राखेर।
ड्युटी है, पानी आउँदा बिजोक रहेछ।
खाली साली खाने।
जस गाह्रो रहेछ यहाँ, जस केही छैन। अब अलिक दिनमा त यहाँ ड्रेन ठुलो बन्यो चाहिँ होइन तपाईँहरूलाई सुविधा हुने कुरा है। हो, अब बन्दैछ होइन, पक्कै पनि।
होइन बहिनी, धान सानोदेखि मकै कोदो सबै।
सबै जस दुःख छ, पानी पस्छ नि।
कति दोकानमा
अह है, भनेपछि यो ड्रेन एकदम सानो छ नि त है। यहाँ चाहिँ फेरि अब सबै माथिको पानी आउँछ नि त, त्यो भएको हुनाले जस अब तपाईँहरूको समस्याको
16 वडा यता नगरपालिकाको सबै यता
सबै आउँछ है।
माथि साइसेना क्याम्पदेखिको पानी यहाँ आउँछ।
ए अह
यहाँ चाहिँ यो ड्रेनमा नहालेको भए यस्तो हुँदैन थियो।
हो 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 हो, ठिक छ। अब तपाईँहरूको समस्याको समाधान हुँदैछ नि त होइन। अब चाहिँ एकदमै मजबुत दर्रो फराकिलो ठुलो बन्दैछ नि त होइन। जस केही वर्ष होइन झेल्नुभयो दुःख है, अब त्यो दुःख चाहिँ अब जाँदैछ भनौँ न होइन। सो एकदमै खुसी लागिरहेछ है तपाईँहरूलाई। अब यति मजाको बन्दैछ ड्रेन होइन, माथिबाटै अब जोडिन्छ र सो एकदमै यहाँ देखेर चाहिँ हजुरहरूसँग थोरै जोडेँ है, तपाईँहरूको यो बिजोग देख्दाखेरि कस्तो लागिरह्यो। सो जे होस् यस्तै छ, केही छैन। अब चाहिँ जे होस् ठुलो ड्रेन बन्दैछ नि त, अब ठुलो ड्रेन बनेपछि त अब गजब भइहाल्छ। र उहाँहरूको दुःखलाई नै हेरेर हाम्रो मेयरहरूको साम्पाङ राईज्यूको श्रम अभियानबाट निर्माण हुँदैछ ड्रेन भनेपछि। र यहाँ वडा नम्बर 10 का अध्यक्षज्यूको पनि ठुलो भूमिका छ, विवेक राईज्यूको। र यसरी अनि यहाँ चाहिँ हामी देख्न सक्छौँ। फाइनली म चाहिँ अब श्रम स्थलमा आइसकेको छु, हामी जाँदैछौँ।
के चिज हान्नुपर्ने हो?
ओहो ल, के हो के हो सानो, माछा मार्दै हो? ए ढुङ्गा खोज्नुभएको? अनि यता हाम्रो शङ्कर सरले के गर्नुहुँदैछ?
माछा मारेको होइन है मैले
माछा हो, काम आजको सकियो अब के हुँदैछ है?
सकेको छैन नि। अब हेर्नु न,
पानी परेर पानीले कतिको डिस्टर्ब गर्यो शङ्कर सर
पानीले त डिस्टर्ब गरिरहेछ हेर्नु न। यो धेरै चुनौतीपूर्ण छ कि ठेकदारले त गर्नै नसक्ने काम हो नि खास गरी यो।
है? हो हो हो, एकदमै ठेकदारले गर्नै नसक्ने काम श्रमदाताले गरेर देखाउनु हुँदैछ। चुनौतीहरू जस्तै पनि झेल्नु तयारी छ होइन हाम्रो शङ्कर जस्तो जस्तो युवा है।
हजुर हजुर, के गर्ने
र आजको दिनमा बिहानभरि चर्के घाममा सयौँ सयौँ श्रमदाताज्यूहरूले श्रम गर्नुभयो। अहिले पानी गुटुटु परेर पानी निकै अब कामहरू पनि रोकियो, त्यही पनि काम हुँदैछ, क्षति पनि गर्यो, बगायो।
अलिकति क्षति पनि गर्यो भनौँ न, बगायो नि हेर्नु, दुःखको कुरो छ हेर्नुहोस्।
ओहो, भर्खर ढलाइ गरेको
अब के गर्ने, त्यस्तै छ।
है, क्षति पनि भयो।
जहाँ समस्या उहाँ समस्याको समाधान भन्छ भन्नु चाहिँ होइन,
पक्कै पक्कै जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छ नि त होइन शङ्कर सर?
लागि हो, कामले काम सिकाउँछ भन्ने।
ओहो, कामले काम सिकाउँछ, हार खानु हुँदैन। अनि शङ्कर सर बाटो त पानीले त यस्तै भत्काइदिँदो रहेछ है, बब्बाल आमा।
अझै यहाँ विदेशी स्टाइलले काम भइरहेछ हेर्नु न।
हो हो
जस्तै यो माटो थुपारेर यहाँ मात्रै राखेको भए
हो, बिजोग कति क्षति हुन्थ्यो आजको पानीले, तुरुन्तै लग्यो।
कति क्षति गर्थ्यो होला झन्डै, तर यो माटो निकालेर तुरुन्तै पास भइरहेको छ र त्यसरी बचिरहेको छ।
ओहो हो, जे होस् यसरी अघि भत्काइ भत्काइ पारेर गरिसकेको छ भने शङ्कर सरले जानकारी दिनुभयो। अलिक थोरै क्षति पनि भएको छ भन्नुभएको छ।
अनि प्लाउड छोडिदिउँ अब होस् भनेको मेयरले थाहा थाहा भन्यो भने अनि भरे मेयरले नि मगायो। भाइ खोइ कता गयो,
ल, पानी परेपछिको अवस्था यस्तो छ है दर्शकवृन्द। दाइ हजुर काम हुँदैछ? पानीले डिस्टर्ब गर्यो है?
मेयरलाई मेयर पनि अगाडि कि मेयरलाई पक्रिनु भनेको, मलाई परेर पक्रिनु त्यसो भन्छ अब होइन, तपाईँ अगाडि जानु पक्रियो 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 पऱ्यो भाइ भन्यो कि मै परेको त यहाँनिर।
ओहो, ए ए तपाईँ पर्नुभयो अघि ठुलो पानीमा?
यहाँनिर परेको,
ओहो, त्यस्तो केही त भएन।
यहाँ चोट लाग्यो, यहाँ
ए ओहो, चोट लागेछ है बिचरा। भनेपछि तपाईँ श्रम गरिराख्नु भयो त्यो पानी पर्दा?
पानी पऱ्यो, हामी श्रममै गरिराखेको हो।
हजुर हजुर।
त्यो अब प्लाउडले छेक्ने हुँदाखेरि चाहिँ त्यहाँ अनि त्यो झर बढ्दै गएपछि त यतापट्टि चाहिँ पानी बग्यो नि त, त्यो छेकेर त्यो ठुलो हुँदै गएपछि ढुङ्गा बगाउँदै आयो ठुल्ठुलो, त्यो भनेको त खोला बढेको हो नि त।
ओहो, ए अँ, हजुर हजुर। अह हो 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 हो,
अनि मैले त्यहाँ साथीहरूलाई भनेको खोला बढ्यो के गर्ने, छेक्ने कि रोक्ने, अनि एकछिन रोक्नु रोक्नु भन्दा बिचकोले एउटा प्लाउडले सट्टै बढायो अनि मलाई पनि बगायो क्या।
आहा, ओ my God है।
अनि मलाई चाहिँ त्यहाँ च्याप्यो उसले, अर्को भाइको त मोबाइल पनि हरायो, हात पनि यो पनि हजुर होइन काट्यो होइन, उयो भयो भनेको थिएँ, दुख्यो भन्दै थियो बिचरा त्यो भाइको मोबाइल पनि हरायो।
अह ला हात पनि काट्यो। ओहो अलिकति क्र्याक। अह भनेपछि पानी पर्दा त अलिकति जोगिनु पर्यो नि त, यहाँ त वात्तै आउँछ।
काम गर्ने भन्दा पनि कसो नि यस्तो नि, यो खोला नि यस्तै हो, एकछिन आउँछ फुर्र आउँछ नि, पानी रहेपछि फेरि हराइजान्छ क्या।
हो एकछिन सुक्छ। अह साइसुक्कै सुक्यो।
अनि मैले चाहिँ छोडिदिउँ छोडिदिउँ भनेको एकछिन एकछिन थापौँ थापौँ भन्दा बगायो क्या। अनि म र अर्को भाइ हो परेको थियो, ऊ एकजना ऊ त्यो भाइ छैन च्याटो लाउने, त्यो चाहिँ हाफ भाइ, उसले तानेको मलाई,
ए जे होस् तपाईँलाई अलिकति चोट पनि लाग्यो। हजुर हजुर। ए आहा ए तपाईँलाई नाता बगाउने
त्यसरी तानेको। होइन यहाँ परेको त बगाउँथ्यो नि त।
हो, बगाउँथ्यो, यो त ठुलो थियो नि त है। आहा सो जे होस्
अनि मलाई त डर लाग्यो कि यो खोलासँग जिस्किनु हुँदैन रहेछ, हेर्दाखेरि यस्तो छ लाने रहेछ।
हो पक्कै पनि आगो र पानीबाट कहिले पनि उ गर्नुहुन्न।
म यत्रो वर्ष यहीँ जन्मेर यहीँ अब म 60 वर्ष लाग्न आँटिसकेँ होइन।
ए अँ
अब आजै मैले खोलासँग यसरी फाइट गरेको, यो खोलासँग पहिलोचोटि त्यस्तो भएर।
चुनौती आज पहिलोचोटि, त्यो पनि ड्रेनको पानीसँग।
तर अब योभन्दा ठुल्ठुलो आएको हो र यो गहिरो भयो नि त, गहिरो भएको हुनाले चाहिँ मान्छे
हो गहिरो भएको हुनाले होइन। भनेपछि तपाईँहरूको यो एरियामा चाहिँ अब यो ड्रेन सानो भएको हुनाले गर्दा पनि
ड्रेन सानो होइन कि यो ड्रेन यत्रै हो, पहिला बनाउने र यत्रो बनायो।
अँ हजुर
अनि त्यो पोखलिपले चाहिँ यो तान्ने क्रममा चाहिँ यो अलिक मक्कियो क्या, मक्कियो।
अँ ए ए अँ ओ
अनि मकिएपछि यो घरको पानीहरू पनि यहाँ आयो क्या, ऊ त्यो उयोबाट घर घर घर।
ए अँ सबै अँ घर घरको।
अनि डेन्जर चाहिँ यो घरको पानीले पनि पानी थप्यो नि त, खोलाको पनि थप्यो, यसमा थपेपछि त्यो घर कुना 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 लगायो क्या यसरी।
ए अँ हो हो थप्यो थप्यो। भनेपछि अब जे हुँदैछ राम्रो हुँदैछ, जे होस् अब ठुलो बन्दैछ अब चाहिँ होइन। अब चाहिँ तपाईँहरूको घरतिर पनि पानी पस्ने ओर्ने होइन, जत्रै आए पनि त्यो हुँदैन भन्ने लागेछ।
अब यो भनेपछि त घरभित्र जाने कुरा आएन, यतापट्टि पूर्वपट्टिकोमा जान्छ।
हो हो अँ
तर चाहिँ अब यो अब अझै छ नि त, अब 3 महिना असार साउन भदौ अझै छ, त्यसले त भर्खर त सुरु हुँदैछ होइन।
हजुर हो एकदम भर्खर सुरु त हुँदैछ पानी त।
तर हुन त हामीले यसरी नै जुधेर काम गर्नुपर्ने हो होइन, अगाडि बढेर जाने यही हो, समस्यासँग भाग्ने होइन, लड्ने हो होइन।
ओहो हो पक्कै पक्कै एकदम।
अब मेयरज्यूले पनि गर्नुभएको, अब मलाई पनि कस्तो दुःख लाग्यो भने हामीले यस्तो दिनभरि मरिमरि गऱ्यौँ है, पानी आएर एकछिनमै भनेर कस्तो मन दुख्दैन, झन्डै हामीलाई पनि बगाएर लग्यो होइन, मान्छेलाई पनि लग्यो।
आहा है बगाइ लग्यो साइसुतै, झन्डै मान्छेलाई नि लग्यो भने अब होइन।
तर अब दुःख लाग्छ नि होइन, यत्रो मिहिनेत गऱ्यौँ मान्छेले,
हो हो आफूले मिहिनेत गरेको यत्रो हजारौँ श्रमदाता कहाँ कहाँबाट बुटवलबाट आएर गर्नुभएको है भनेपछि त अलिक नमजा लाग्यो आज।
हजुर श्रम गरिरहेछ, हामी पनि हजुर।
तर अब के गर्ने, यो प्रकृतिको खेल हो होइन, कतिखेर पानी आउँछ कतिखेर जान्छ थाहै हुँदैन। जे होस्
यो चाहिँ अब यसको समस्या चाहिँ यो चाहिँ हामी त्यतिकै भागेर त हुँदैन, यसरी नै जुझ्ने हो।
हो हो हो
जस्तै जापानमा भूकम्प आइरहेको छ नि त, उनीहरू त्योसँग भाग्नु चाहिँ प्राकृतिकसँग भागेर त सकिँदैन नि त, त्यसलाई कसरी सेभ गर्ने।
अह हो हो हो
हामीले पनि यो चाहिँ अलिकति टेक्निकल्ली हिसाबले जानु पऱ्यो क्या, यो ड्रेनलाई चाहिँ अलिक ठुलो बनाइदिनु पऱ्यो यता पानी बगाउने क्या, यो पुरानोलाई चाहिँ भत्काएर हालको लागि।
ओहो पानी बग्ने। अहिले हालको लागि यो होइन, यो बन्ने निर्माण भइन्जेलसम्मको लागि होइन, लगभग अब यो त एक हप्तामा निर्माण पनि सम्पन्न भइहाल्छ।
हजुर हजुर।
एक
अनि मेन यो घरको पानीहरू छ नि, एउटा ठुलो पाइप राखेर यता यो ड्रेनमा बग्ने बनाउनु पर्छ।
हजुर यता ल्याउनु पर्यो। हो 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 अह पक्कै।
यही पानीले बिगारेको नि त यताको चाहिँ, अनि यहाँबाट थपिदियो, अनि त्यहाँ छेक्नु खोजेको छेक्नु सकिएन, ढिलो भयो क्या।
हजुर ए अह भनेपछि
त्यहाँबाट चाहिँ अब
अब जे होस् तपाईँहरू खुसी हुनुहुन्छ
अनि श्रम गरेर बन्दैछ, खुसी छौँ नि हामी।
अनि होइन बल्ल यत्रो।
राम्रो मान्छे आइरहेछ अहिले मेयर साहब ज्यू होइन, हामीले साथ सपोर्ट गर्नुपर्छ, राम्रो मान्छेको राम्रो होइन, बेहोरा बानीहरू पनि राम्रै हुनुहुन्छ, उहाँको सबै कुराहरू राम्रै छ, अनि श्रम पनि राम्रो भइरहेछ होइन, हामीले पनि सबै सहयोग गरिरहेछौँ।
हजुर हो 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 र भनेपछि उहाँको बेहोरा बानी सबै राम्रो, काम राम्रो होइन, जनताको लागि भनेर यसरी एउटा मेयर जस्तो व्यक्ति होइन बिहानदेखिको खटिरहनु भएको छ हेर्नुहोस् न।
हजुर, यो हाम्रै लागि त, अनि यो त हाम्रै लागि हो नि त होइन, उहाँले एक्लै आफ्नो जस लिने होइन होइन, त्यो सबैको लागि हो।
हो नि हो।
हामीले सहयोग साथ सहयोग त छ हाम्रो होइन, हामीले गरिरहेको छ। अनि अब तपाईँको मिडिया मार्फत सबै म के भन्न चाहन्छु भने अब यस्तै हो होइन, यो खोला हामीले वर्षैपछि दुःख दिने खोला यही हो, एकछिनमा उर्लेर आउँछ, एकछिनमा सुकिजान्छ, तर खोलासँग चाहिँ कहिले खेलवाड गर्नु हुँदैन रहेछ।
ओ हो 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 सुकेर जान्छ है खोलासँग चाहिँ आज थाहा भयो पहिलोचोटि।
म त आज चाहिँ मैले थाहा पाएँ, किनभने अब पहिला पहिला खोला त बगिरहेको तर त्यतिकै वास्ता गरेको थिएन कि, आज त अब श्रमदान गर्ने क्रममा हो नि त होइन, अब त्यत्रो मिहिनेत गरेको त बचाउनु पऱ्यो, त्यसलाई छेकबार गर्ने हुँदाखेरि एकदम दुर्घटना भएको हो।
हो हो आफू ओहो
अहिले चाहिँ हामीले दुःख चाहिँ यसमै छ।
है। भनेपछि सम्पूर्णलाई चाहिँ यही सन्देश दिन चाहनुहुन्छ कि खोलासँग कहिले खेलबाड गर्नु हुँदैन चाहे सानो होस् चाहे ठुलो होस् होइन, पक्कै पनि।
हो हजुर हजुर। अब जे भएर हामी मिलिजुली देश त बनाउनु पर्छ होइन, सबैले साथ सहयोग गर्नु होला, यही भन्दै म हजुर हजुर हजुर।
ए हो, हस्, धन्यवाद। हजुरको नाम सर? हजुरको नाम?
कर्ण लिम्बू, यही घर हो मेरो, तिन भर्छ।
कर्ण लिम्बू। ए यो पल्लो है, हो हो। सो धन्यवाद सर। हस् हस्, धन्यवाद एकदम।
हुन्छ, म एकछिन काम।
र दर्शक पनि अहिले चाहिँ हाम्रो कर्ण लिम्बू दाई सरज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि पानी परेपछि निकै हल्का क्षति पनि भएछ र उहाँ सरलाई थोरै चोट पनि लागेको छ उहाँले भन्नुभयो। र जे जे हुन्छ राम्रोको लागि हुन्छ भनेर चाहिँ भनिसक्नु भएको छ भनेदेखि अब यहाँ चाहिँ यसरी काम भइरहेको छ। पानी परेपछिको अवस्था यस्तो छ। ल यहाँ चाहिँ यो ड्रेनमा पानी बगाउनको लागि चाहिँ यो दुलो टाल्ने काम हुँदैछ लाताल। र यो चाहिँ अघि राखिसकेको हो भनेपछि फेरि यो चाहिँ अब पानीले बगाएपछि चाहिँ फेरि यसलाई चाहिँ रिटर्न निकालेको छ। अनि यहाँ हिलोहरू निकालेर चाहिँ टेन्सन लिनेका नै दिनेका भी नै, पक्कै पक्कै एकदम। र अब मेरोहरूको साम्पाङ राईज्यूले भनिहाल्नुभयो टेन्सन दिनेका नै लिनेका नै जेस भनेर भनिसक्नु भएको छ। पक्कै पनि टेन्सन लिनु हुँदैन, टेन्सनको समस्याको समाधान खोज्नुपर्छ। यसरी बन्दैछ। ल ए ल ए ए माथिसम्म हो सबै पुरिदियो है सोलिङलाई।
सोलिङ नुयासम्म हो नि, सोलिङ नुयासम्म गरेको छ नि, सबै पुरिदियो नि।
ओहो, अब यसलाई सफा गरेर
यो दुईटा जाली निकालेको सोलिङ नुयासम्म हो नि।
ए ओहो पानीले निकै डिस्टर्ब गरौँ, खोलै बगेछ जस पानीले। ल ठिक छ, राम्रो कुरो हो, एकदम टेन्सन लिनु हुँदैन टेन्सन। र यसरी चाहिँ यो सोलिङ गरिसकेकोहरू पनि सबै पानीले पुरेर है एकदमै। र यो तार जाली यो चाहिँ रडको बुनिसकेको यो पनि यहाँ राखिएको थियो भने चाहिँ यो निकाल्नु पर्यो र तल चाहिँ सफा गर्नु हुँदो रहेछ, त्यो पनि सायद अब निकाल्नुपर्छ होला। र यसलाई फेरि सफा गरेर मात्रै ढलाइ गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दा पनि मेयरहरूको साम्पाङ राईज्यू बिहानबाट खटिरहनु भएको छ। बिहान एकदमै यति धेरै घाम लागेको थियो, यति धेरै चर्के घाम थियो, यस्तो चर्के घाममा पनि उहाँहरू श्रमदाताज्यूहरू त्यसरी मेयरहरूको साम्पाङ राईज्यू सबैजनाले चाहिँ श्रम गर्नुभयो है, श्रम गरिरहनु भएको छ, खटिरहनु भएको छ भने दिउँसो चाहिँ 4 बजी पानी पऱ्यो, एकछिन चाहिँ पानी गत्तिलै पऱ्यो, एकछिन परेको पानीले चाहिँ हल्का यहाँ केही काम फेरि थप बढ्यो भनौँ न होइन। अब किनभने यहाँसम्म चाहिँ अब यो तार जाली चाहिँ, तार जाली नभनौँ, यो चाहिँ फलामको जाली चाहिँ रडको बुनिसकेको यहाँ राखिसकेको थियो भनेपछि सबै पानीले पुरेर चाहिँ यो फेरि रिटर्न निकालेर चाहिँ यसरी चाहिँ सरसफाइ गरिँदैछ भनेदेखि तलतिर अब ढलाइ छ, ढलाइ भइसकेको के कस्तो रहेछ त, म त्यता पनि जानेछु है त। दर्शकबिन अब हामी तलतिर जाउँ है त। तलतिर चाहिँ अब ढलाइ भइसकेको छ, पिसिसी ढलाइ के कस्तो अवस्था रहेछ त त्यो एरियातिर पनि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। र काम भइ नै रहेको छ, यो साइडमा गरिरहनु भएको छ हाम्रो दाइहरूले, भाइहरूले गरिरहनु भएको छ भनेदेखि त्यो साइडमा पनि काम भइरहेको छ। अब यो सबै यो त के अरे अघि मैले भनिसकेको छु होइन, यो चाहिँ अब सोलिङहरू सबै गरिसकेको, यो सबै पुर्यो, अब फेरि डबल काम पऱ्यो नि त, त्यो भएको हुनाले गर्दाखेरि र यो निकाल्नु पर्यो है। केही छैन, डबल काम परे पनि अब गरिहाल्नुहुन्छ, गर्नै पर्ने हुन्छ होइन। त्यो भएको हुनाले
1.5-2 घन्टा अगाडिसम्म गरेको त रह्यो होला कि।
यहाँसम्मको चाहिँ गएन छ।
त्यो
हामी जाउँ। सबैको यही गन्थन हुँदैछ, कहाँसम्म गयो कहाँसम्म गएन भनेर चाहिँ उहाँहरू। र हामी देखाउँ ल, हामी यता पनि देखाउँ यसरी। ओहो सबै पुरिसकेको छ। ल यसरी चाहिँ अब खोल्ने काम हुँदैछ, यो निकाल्नु पर्ने हुन्छ। त्यो भएको हुनाले गर्दा पनि अब यहाँ सबै के भन्छ यो सानो सानो ढुङ्गा माटोहरू पसेको हुन्छ, त्यो पसेको भएको हुनाले गर्दाखेरि यो निकाल्नुको लागि चाहिँ यहाँ छुट्याउनु हुँदैछ। अब यो पनि निकाल्नु पर्ने भयो, यो पनि निकाल्नु पर्ने। ओ my God, धेरै काम बढेछ। ओहो, एकछिनको पानीले गर्दाखेरि निकै यहाँ काम बढेको छ।